हेलो, नमस्ते अनि गुड मर्निङ। आज पौष 28 गते सोमबार। यहाँहरूलाई मेरो शुभकामना छ। यहाँहरूको दिन सबैको शुभ रहोस्, आशिषमय होस्, सबै कुराहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। मलाई आज एउटा यो पवित्र वचनबाट लेखेको केही कुरा भन्न मन लाग्यो। यहाँ के लेखेको छ भने पवित्र वचनमा चिहानले कहिल्यै पनि म अगाएँ भन्दैन। बुझ्नुभयो? चिहान जुन हुन्छ नि, चिहान कहिल्यै अगाउँदैन। जति शवहरू आए पनि ऊ लिन खोज्छ है। चिहानले के भन्छ? म कहिल्यै अगाएँ भन्दैन। जमिन छ जो पानीले कहिल्यै अगाउँदैन। जमिनमा जति पानी परे पनि त्यो जमिनले सोच्छ। अनि जमिनले भन्दैन म अगाएँ, पानी धेरै भयो मलाई भन्दैन है। र आगोले कहिल्यै मलाई पुग्यो भन्दैन है। आगोले के भन्छ? आगोले चाहिँ कहिल्यै मलाई पुग्यो भन्दैन। त्यस कारणले यी त्यस्ता खालका चिज हुन् जसले जस्तोसुकै अवस्था जेसुकै होस् उनीहरूलाई पूर्ण भयो, मलाई पुग्यो, अब पुग्यो कहिले पनि भन्दैन। अनि कालले पनि कहिल्यै पुग्यो भन्दैन। कालले कहिल्यै पनि पुग्यो भन्दैन, हैन। यिनीहरू त्यस्ता खालका चिज हुन्, हैन। आरसिए भन्छौँ नि, हैन, हामीले सुनेका छौँ नेपाली शब्द आरसिए, जति भए पनि नपुग्ने है, त्यस्तो हो। त्यसै कारणले छोराको लागि यो, छोरा र छोरीको लागि यो सन्देश छ आजको। छोरा र छोरीलाई पवित्र वचनले के भन्छ भने त्यो आँखा जसले आफ्नो बुबालाई खिसी गर्छ, खिसी टिउरे गर्छ, बुबा बोलेकोलाई उसले मन पराउँदैन, रेस्पेक्ट गर्दैन आफ्नो जन्म दिने बुबालाई, हैन, खिसी गर्छ, हैन। र आमा आफ्नै जन्म दिने आमाको आज्ञालाई घृणा गर्छ, मान्दैन, आमाले भनेको कुरा वास्ता गर्दैन, आमालाई चिन्दैन, आमाले केही भन्यो भने 10वटा बात भनेर फर्काउने, गाली गर्ने, रिसाउने, नराम्रो शब्दहरू भन्ने आमालाई, हैन, आफ्नै आमालाई भन्छ भने छोरा होस् या छोरी होस् है, यो दुवैको लागि हो। त्यस्तालाई के भनिन्छ थाहा छ? पवित्र वचनले त्यस्ताहरूलाई बेसीमा पाइने कागहरूले ठुँगेर निकाल्ने छन् र गिद्धहरूले खाने छन् भनिएको छ। हेर्नु त शास्त्रले कसरी भनेको छ, जसले आफ्ना बुबालाई आदर गर्दैन, उहाँको बोलीलाई खिसी टिउरे गर्छ, खिस्याउँछ, बुवाको बोलीलाई सम्मान गर्दैन है, अनि आफ्नो आमालाई उसले आफ्नो आमाको आज्ञालाई के गर्छ, घृणा गर्छ भने तिनीहरूको लेखा त्यस्तै हुनेछ। त्यसैले याद गरौँ, आफ्नो जन्मदिने बाबा अनि आमालाई के गर्नुपर्छ भनेर हामी आफैले याद गरौँ। तपाईँले एकचोटि मात्रै पाउने हो तपाईँको बुवा र आमा, हैन। बुवा र आमाले पनि तपाईँलाई एकचोटि मात्रै पाउने हो। फेरि म फेरि पेटमा हालेर फेरि जन्माउँछु भन्न पाइँदैन, बरु अर्को बच्चा जन्मिन्छ, तर तपाईँ आफै त आमाको गर्भमा एकचोटि मात्रै बस्ने हो, हैन। तपाईँलाई आमाले कति दुःख कष्ट गरेर जन्माउनुहुन्छ त्यो हामी आमालाई मात्रै थाहा हुन्छ, बाबुलाई थाहा हुँदैन यो कुरो। तपाईँलाई जन्माउने बेलामा कति कष्ट हुन्छ यो आमालाई थाहा हुन्छ है। त्यस कारणले अनि कति मेहनत गरेर घरमा खानेकुरा जुटाउने, व्यवस्थापन गर्ने, दौडिने दौडधुप कति हुन्छ। तपाईँ जन्मिएदेखि नै बुबालाई हैन खानेकुराहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू, आमा र छोराछोरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू फेरि बाबुले धेरै मेहनत गरेका हुन्छन् है। त्यस कारणले तपाईँको बुबालाई तपाईँले जहिले पनि आदर गर्नुपर्यो, आमालाई पनि आदर गर्नुपर्यो। आदर अनि प्रेम बुवा आमालाई। आजको यो दिन सबैको शुभ रहोस्। आजको मेरो भनाइ यति नै छ। यहाँहरूलाई केही त्यस्तो लाग्छ भने कृपया सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनुहोस्। हस्, धेरै धन्यवाद। नमस्ते, गुड मर्निङ।